बलियो विरासत बोकेको नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेड नेप्स्कुनले करिब 3.5 दशकको यात्राभर संस्थापक अध्यक्ष भोजराज घिमिरेको मर्मलाई शिरोधार्य गर्दै आएको छ। अग्रजहरूले स्थापना गरेको दरिलो जगमा नेप्स्कुनको आज बलियो सञ्जाल निर्माण भएको छ। स्रोतको सामर्थ्य, सदस्यहरूको साथ, अभियानको आश र शुभेच्छुकहरूको हातले नेप्स्कुनले द्रुततर प्रगति गरेको छ। फलत आज नेपालको साकोस अभियान सबल र सुरक्षित दिशा उन्मुख छ। साकोस अभियानको मियो नेप्स्कुन आजबाट 35औं वर्ष प्रवेश गरेको छ। देशभर छरिएर रहेका बचत समूहहरूलाई सहकारी प्रारूपमा गोलबद्ध गराउँदै शीर्ष निकाय निर्माणको आवश्यकतालाई नेप्स्कुन स्थापनाले मूर्त रूप दिएको थियो। 2044 सालतिर युनिटेरियन सर्भिस कोअपरेसन अफ क्यानाडाको आयोजना तथा एसियाली ऋण महासङ्घ अकुको सहयोगमा काठमाडौँमा सम्पन्न बचत समूहहरूको 3 दिने गोष्ठी नेप्स्कुन स्थापनाको पृष्ठभूमि थियो। 2050 साल भदौ 29 गते 47वटा संस्थाको आबद्धता सहित नेप्स्कुन विधिवत दर्ता भएको थियो। 2950 रुपैयाँबाट सुरु भएको बचत अभियान नेपालको समग्र सहकारी क्षेत्रको लागि ब्रेक थ्रु घटना थियो। स्थापना, पहुँच, आबद्धता, बचत सङ्कलन र परिचालनका दृष्टिकोणले मुलुकको जेठो सहकारी सङ्घले त्यसयता आफू र सदस्य साकोसहरूको दिगो संस्थागत विकास, प्राविधिक सक्षमता, वित्तीय सुशासन, मानव संसाधन व्यवस्थापन, व्यवस्थापकीय उत्कृष्टता आदिमा सहयोगी वैज्ञानिक र विश्वसनीय औजारहरू विकास र आन्तरिकीकरण गर्दै गुणस्तर अभिवृद्धिमा निरन्तर, प्रत्यक्ष र प्रभावकारी सहयोग पुर्याउँदै आएको छ। भविष्यद्रष्टा नेतृत्व, मेहनती र कुशल व्यवस्थापन, नियमनकारी निकायको सहयोग, सरोकारवालाहरूको ढाडस र सदस्यहरूको अपरिमित विश्वासका कारण नेप्स्कुनले छोटो समयमै सफलता हासिल गर्यो। नेप्स्कुनको फराकिलो छाताभित्र अटाएका साकोसहरूको समुच्च अभियान सुशासित, मर्यादित र दिगो बन्दै गएको छ। पहिलो रणनीतिक योजना, इन्डेकुवा परियोजना, इन्डे साकोस, अन्तर्लगानी कार्यक्रम, एक्सेस तथा प्रोबेसन ब्रान्डिङ कार्यक्रम, लेखा सुपरिवेक्षण समितिको राष्ट्रिय गोष्ठी, राष्ट्रिय महिला गोष्ठी, पहिलो, दोस्रो, तेस्रो र चौथो साकोस शिखर गोष्ठी, प्रदेशस्तरीय सहकारी युवा सम्मेलन, लघुवित्त एवं उद्यमशीलता विकास कार्यशाला गोष्ठी, साकोस एकरूपता प्रणाली, आधारशिला कार्यक्रम लगायत थुप्रै सफल प्रयासहरू नेप्स्कुन माइलस्टोन प्रमाणित भएका छन्। यसै वर्ष सङ्घले साकोस व्यवस्थापकहरूको राष्ट्रिय गोष्ठी र राष्ट्रिय महिला गोष्ठी आयोजना गर्दैछ। नेप्स्कुनको विकास र वृद्धिमा सीमापार सम्बन्धहरूको अहम भूमिका रहेको छ। विश्व ऋण परिषद, क्यानेडियन सहकारी सङ्घ, आइरिस बचत तथा ऋण सहकारी सङ्घ, एग्रिटेरा नेदरल्यान्ड्स, भारतस्थित कृषि ब्याङ्किङमा अन्तर्राष्ट्रिय सहयोग एवं तालिम केन्द्र सिक्ट्याब, बङ्गलादेश बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ सिसियुएलबी, गरिबसँग ब्याङ्किङ अस्ट्रेलिया, दक्षिण कोरियाली बचत तथा ऋण सहकारीहरूको केन्द्रीय सङ्घ नाकुफोक, श्रीलङ्काली बचत तथा ऋण सहकारीहरूको केन्द्रीय सङ्घ सानसा आदिसँग प्राविधिक, आर्थिक, तालिम, शिक्षा, सिकाइ आदान प्रदान लगायत इन्द्रेणी सम्बन्धले नेपालको साकोस अभियानको विश्वव्यापीकरणमा मलजल गर्यो। अकुको अध्यक्ष, प्रथम तथा द्वितीय उपाध्यक्षको रूपमा नेप्स्कुनका पूर्व अध्यक्षहरूको योगदानले पनि अन्तर्राष्ट्रिय साख वृद्धिमा सहयोग पुर्याएको छ। वर्तमान युवा जोस सहितको ऊर्जाशील नेतृत्व र जुझारू व्यवस्थापकीय समूहले बटम अप अप्रोचमा निर्माण गरेको पाँचौं रणनीतिक मार्गचित्रको परिकल्पना सबल र दिगो वित्तीय सहकारीहरूको साझा सञ्जालले सङ्घका विद्यमान सेवाहरूमा साझा स्वामित्व विकास गरी सञ्जालिकीकरण एवं व्यवस्थापनलाई प्राथमिकतामा राखेको छ। यसैगरी सङ्घले वित्तीय सहकारीहरूको समावेशी एवं स्मार्ट सेवा सुनिश्चित गरी सदस्यको जीवनस्तरमा सुधारको ध्येय सफलीभूत बनाउन साकोस अभियानको प्रविधिकरणलाई प्राथमिकताको शिखरमा राखेको छ।
लघुदेखि ठूला साकोसहरूका उन्नत प्रविधिजन्य मागहरू सम्बोधनका लागि वान स्टप सल्युसनको रूपमा अघि बढाएको इन्टरप्राइज रिसोर्स प्लानिङ ERP को विकास अन्तिम चरणमा पुगेको छ। नेप्स्कुनले वित्तीय एवं प्रविधि साक्षरता, प्रदेश र जिल्ला सङ्घहरूसँगको साझेदारी सहकार्य मार्फत साझा सञ्जाल अवधारणाको सुदृढीकरणलाई जोड दिएको छ। नव उद्यमशीलता, रोजगारी प्रवर्धन, नवसृजना, एकीकरण, साकोष एकरूपता प्रणालीको काममा थप जिम्मेवारी बोध नेप्स्कुनले गरेको छ। सहकारीमा दक्ष जनशक्ति उत्पादनका लागि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद CTEVT सँगको सम्बन्धनमा सहकारी व्यवस्थापक तथा बचत तथा ऋण परिचालक विषयमा छोटो अवधिको प्रमाणीकरण कोर्सहरू सञ्चालनमा छन् भने 4 दर्जन बढी तालिम र शिक्षाका नवीन कार्यक्रमहरू सँगसँग रहेका छन्। सङ्घका नीति, योजना, कार्यक्रम र निष्कर्षहरू नेपालको समग्र सहकारी अभियान र सरकारको लागि पनि ग्राह्य बनेका थुप्रै उदाहरण छन्। पछिल्लो समयमा सम्पत्ति शुद्धिकरणका सम्बन्धमा नियामक निकायले जारी गरेका निर्देशनहरूको पालनादेखि कोपोमिस कार्यान्वयनमा पनि सङ्घले सहयोगी भूमिका निर्वाह गर्दै आएको छ। समाजवादको संवैधानिक आकांक्षा र सहकारी अर्थव्यवस्थालाई सर्वोत्तम विकल्पका रूपमा स्थापित गर्नुपर्ने चुनौतीबीच राज्य नपुगेको र निजी क्षेत्रले नसमेटेको वर्गलाई वित्तीय मूल प्रवाहीकरणमा समेट्ने गरी वित्तीय साक्षरता र वित्तीय समावेशीकरणका कार्यक्रमहरू सङ्घले तय गरेको छ। उत्पादनमुखी क्षेत्रमा सदस्य संस्थाहरूको लगानीको पोर्टफोलियो बढाउँदै राष्ट्रिय आवश्यकता सम्बोधन गर्नुपर्ने दायित्वबोध सङ्घले गरेको छ। संस्था सञ्चालनको नेतृत्वमा युवा, महिला र अल्पसंख्यक समुदायको भूमिका सर्वग्राह्य बनाउने कामको अगुवाई यसले लिएको छ। साकोसहरूलाई नेतृत्व विकासको प्रयोगशाला, रोजगारी सृजनाको माध्यम, सामाजिक उत्तरदायित्व वाहक, स्थानीय स्रोत, साधन र पुँजीको अधिकतम सदुपयोगकर्ताका रूपमा परिचित बनाउने गरी रणनीतिक कार्यक्रमहरू सङ्घले अघि सारेको छ। सबै तहका सरकार, नियामक निकायहरू, सहकारी सञ्चार माध्यमहरूसँग समग्र अभियानको बहुपक्षीय विकासका लागि घनिष्ठ सम्बन्ध स्थापित गर्दै साकोसहरूको सग्लो आस्थाको पुञ्ज बन्न नेप्स्कुन प्रयासरत छ। साकोस अभियानलाई थप प्रतिस्पर्धी, सुशासित र विश्वसनीय बनाउन साकोस ऐनको टड्कारो अपरिहार्यता महसुस भएको छ। तहगत सहकारी कानुनहरूमा सामञ्जस्यता कायम गराउन, वित्तीय सहकारीहरूमा स्वनियमन र अनुगमनलाई प्रभावकारी बनाउन, अभियान मैत्री कर प्रणाली विकास गर्न, केन्द्रीय तरलता कोष, ऋण असुली न्यायाधिकरण र बचत तथा कर्जा सुरक्षण कोषको स्थापना हेतु बहस पैरवीलाई नेप्स्कुनले प्राथमिकतामा राखेको छ। अभियान मैत्री सहकारी प्रवर्धन कोष स्थापना, अन्तर सहकारी कारोबार तथा भुक्तानी फर्च्योर प्रणाली, एकीकृत वित्त प्रणाली, बचत ऋण सहकारीमा आधारित भूमि ब्याङ्क जस्ता विषयहरूमा सरकारवालाहरूसँग निरन्तर छलफल पनि नेप्स्कुनको कार्यदिशाभित्र अटाएका छन्। नेप्स्कुनले यो वर्ष साको सञ्जालको छवि निर्माण तथा आन्तरिक सुशासन सबलीकरण अभियान वर्षको रूपमा जोड दिई कार्यक्रमहरू अघि सारेको छ। त्यसका लागि सफल प्रमाणित स्तरीकरण कार्यक्रम र केही समयअघि सञ्चालनमा आएको स्थिरीकरण कोषमा बढीभन्दा बढी साकोसहरूको सहभागितालाई जोड दिएको छ। सहकारी ऐन कार्यान्वयनमा देखिएका कानुनी जटिलताका तालचाहरू सघन बहस पैरवीको साँचोले खुल्दै जाने विश्वास नेप्स्कुनले लिएको छ। अग्रजहरूको पदचाप पछ्याउँदै मुलुकको साकोस अभियानको छवि थप उजिल्याउन नेप्स्कुन कृत सङ्कल्पित रहेको विश्वास 35औं स्थापना दिवसको अवसरमा दिलाउन चाहन्छ। साथै आफ्ना अभियानमा सबैको साथ सहयोगको समेत हार्दिक अपेक्षा गर्दछ। धन्यवाद।